उपस्थित हुनुभएको छ। तपाईँहरू सबैप्रति धन्यवाद तथा आभार व्यक्त गर्दछौँ हामी दुवैको तर्फबाट। देश आज एउटा विशिष्ट परिस्थितिबाट गुज्रिराखेको छ। हामी जुन तरिकाले हिँडिराखेका छौँ, जुन तरिकाले काम गरिराखेका छौँ र दलहरूलाई जुन तरिकाले हेरिराखेका छौँ र सहयोग गरिराखेका छौँ, अब त्यही तरिकाबाट राखौँ न, राखौँ यहाँ राखौँ न, यहाँ राखौँ, यहाँ राखौँ। अब त्यही तरिकाबाट देश अगाडि बढ्न सक्ने अवस्थामा छैन। प्रजातन्त्र, लोकतन्त्र, गणतन्त्र जे नाम दिए पनि 2046 सालको राजनैतिक परिवर्तन पछिको यो 35 वर्षको समयमा राजा ज्ञानेन्द्रको 18 महिनाको प्रत्यक्ष शासन बाहेक सबै समय त्यही काङ्ग्रेस, त्यही एमाले, त्यही माओवादीहरूले देश चलाइराखेका छन्। मान्छे पनि कुनै मान्छेहरूको नेतृत्व छ। अब यो 35 वर्ष भनेको एउटा सानो समय होइन। यही बिचमा दुनियाँका कैयौँ देशहरू कहाँबाट कहाँ पुगे, तर हाम्रो अवस्था के छ कि आज काला पहाड, दिल्ली, पन्जाब, गुजरात, अलि पर भन्ने हो भने दुबई, कतार, मलेसिया, साउदी अरब, हाम्रा युवाहरू नजानु र त्यहाँबाट पैसा कमाएर नपठाउनु हो भने हाम्रो दसैँ तिहार पनि चल्ने अवस्था छैन, हाम्रो यो पसलहरू चल्नेवाला छैन। यो मान्छेले मान्छेलाई टोक्नुपर्ने परिस्थिति आउनेवाला थियो भने हामीले सधैँभरि हाम्रा युवाहरू बेचेर, हाम्रा भाइ छोराहरू बेचेर देश कति दिन चलाउने र कसरी चलाउने? त्यसकारण हामीले हाम्रो जीवनकालमै हाम्रा युवाहरूलाई यही देशभित्र रोजगारी सिर्जना गर्न र सम्पूर्ण परिवार एकै ठाउँ बसेर चाडपर्वहरू मनाउने वातावरण बनाउन र संसारका अरू देश जस्तै हाम्रो देशलाई बनाउनको लागि हामीले एउटा नयाँ सङ्कल्प र नयाँ अठोट गर्ने बेला भएको छ। हामीले हाम्रो मतमा परिवर्तन नगरिकन र यो देशलाई बर्बाद बनाउनमा बराबर सहभागी भएका यी पुराना हुँ, ठुला हुँ भन्ने दलहरूलाई विस्थापित नगरिकन अब देश अगाडि नबढ्ने परिस्थिति आएको हुनाले हामीले आम जनतालाई जगाउँदै आम जनतालाई राष्ट्रिय प्रजातन्त्र पार्टी नयाँ सङ्कल्प र नयाँ अठोटका साथ आएको छ भन्ने अनुरोध गर्दै हामी यो अभियान सञ्चालन गरेर हिँडेका छौँ। तपाईँहरू आज यहाँ उपस्थित भइदिनु भयो, तपाईँहरू सबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र खास कार्यक्रम हाम्रो साँडे पानीमा छ, तपाईँहरू सबैलाई त्यहाँ आमन्त्रण गर्छु र सबै साथीहरूलाई धन्यवाद भन्छु र सम्पूर्ण कार्यक्रम पनि समाप्त भएको जानकारी।